सबभन्दा पहिला त समय निर्धारण गरिएको बेला आइपुग्न सकिएन, त्यो मेरो दोष थिएन, खासमा जहाजको पनि दोष थिएन। दोष भयो भने प्रकृतिको मौसमको भएर त्यसको निम्ति म क्षमा प्रार्थी छु। तर यो धरानमा आएर पहिलो भेटघाट पत्रकार साथीहरूसँग गरेर धरानको यात्राको के भन्ने त्यो किनट ओपन भएको म जानकारी गराउँदछु। खासमा आज धरान एक्सप्लोमा म समापन समारोहमा आएको छु। धेरै धरानका बुद्धिजीवीहरूले फोन गरेर भन्नुहुन्छ कि धरान इतिहासमा जस्तो छैन, यो लाउरेको दोस्रो घर हो धरान। यहाँ तलतलायादेखि चारकोसे झडी अनि माथि घेरेटारको चिसो ठाउँ, शिक्षा र स्वास्थ्यमा अगाडि हुँदाहुँदै पनि अहिले सबै परिस्थितिले यहाँ लगानी गर्ने लगानीकर्ताहरू भागिराखेको छ। हामीसँग भएको सम्पत्ति बीपी कोइराला मेमोरियल इतिहासकै धराशायी स्थितिमा छ। घोपा क्याम्प पहिला ब्रिटिस क्याम्प थियो, त्यो सरेर गइसकेको छ। सबै हिसाबले धराशायी छ भनिराखेको बेला मैले चाहिँ सम्भावना धेरै मैले धरानको देखेको छु। पर्यटन मन्त्री भइसके पछाडि विगतमा पूर्व मन्त्रीहरूले गरेको घोषणा गरेको कार्यक्रमलाई ध्यानमा राखेर नेपालको पर्यटनलाई रिब्रान्डिङ गर्नु मैले खोजिराखेको छु। त्यस अर्थमा हाम्रो एयरपोर्ट अनुहार हो देशको, त्यसलाई सफा राख्नुपर्छ। जहाज हाम्रो खुट्टा हो, जहाँ हिँडेर टाढा टाढाका यात्रुहरू आइपुग्नुपर्छ। समग्र पर्यटन हाम्रो शरीर हो, त्यसलाई राम्रो बनाउनुपर्छ र व्यापार हाम्रो खाद्यान्न हो, फुड हो, त्यसलाई चाहिँ राम्रो ढङ्गले व्यापार बन्द गर्नुपर्छ। समग्र पर्यटनको क्षेत्रबाट नेपाली अर्थतन्त्रमा ठुलो हिस्सा मार्फत योगदान गर्ने म आफ्नो योजना छ, हाम्रो मन्त्रालयको योजना छ। अब पुरानै आँखाले हेऱ्यौँ भने त हाम्रो स्थिति नाजुक देखिन्छ। अब यसलाई ठुलो होइन सानो कुराबाट हामीले धेरै कुरा हेर्न सकिन्छ जस्तो लाग्छ यहाँको आँखी झ्यालबाट। मानिलिउँ धरानलाई एउटा हब बनाएर काँकडी भिट्टा जोकमुनीदेखि चतारालाई स्टेसन बनाएर हलेसी जाने पानीको बाटो, जहाँ 18 करोडभन्दा बढी हिन्दूहरू भारतको बिहारमा बस्छन् र उतापट्टि देखि पनि उता के भन्छ बेङ्गलोर, कलकत्ता बेङ्गलोर के भन्छ स्टेट वेस्ट बङ्गालबाट पनि धेरै मान्छेहरू आउन सक्छ। त्यसको पनि अन्तिम वान स्टे त धरानमा हुन्छ नै। बिहारको गर्मीबाट भेरेटारको चिसो माथि तिन्जुरी मिल्केसम्मको एउटा सर्किट हामी बनाउन सक्छौँ, जहाँ गुराँसको राजधानी पनि भनिन्छ। साना सानो कुराहरूलाई जोडेर ठुलो बनाउन हामी सक्छौँ। काठमाडौँबाट उडेको माउन्टेन फ्लाइट टुम्लिङटारमा ल्यान्ड भएर हामीले ऐतिहासिक थलो योगमाया, षडानन्द र मनोकामनालाई नयाँ ढङ्गले ब्रान्डिङ गऱ्यौँ भने अरुणको पानीको बाटो भएर फेरि चतारा पाहुनाहरू आउन सक्छ। त्यति मात्रै नभएर हामीले सिधै काठमाडौँबाट माउन्टेन फ्लाइटबाट सुकेटारमा यात्रुहरूलाई झारेर काबेलीको बाटो तम्बुर खोला नदी भएर विश्वकै तेस्रो सर्वोत्कृष्ट ऱ्याफ्टिङ यात्रा हामी चतारामा लिन सक्छौँ। यहाँको ऐतिहासिक कुरा गर्ने हो भने रामधुनी, यहाँ चताराको के बाबा भन्छ एउटा हजुर औलिया बाबा, बाह्र क्षेत्र, अनि विष्णु पादुका, अनि यता हाम्रो विजयपुर दन्तकाली बुढा सुब्बा, यहाँ दन्तकाली भाताभुङ्गे राजाको दरबार, यी सबै मिथहरूलाई इतिहासहरूलाई उत्खनन गर्नु जरुरी छ। पारिपट्टि हेर्ने हो भने मैना मैनीसँगै जोडिएको बेलका, हाम्रो विजयपुरकै यो बुढासुब्बाकै कुरा गर्ने हो भने किराँतीहरूको पुर्खा सिकारी थिए, धनुधारी थिए, जहाँ शिकार खेल्दै आउँदा धमिराको माटोले पुरिए र अल्पिए र उहाँको धनुकाँडबाट उम्रिएको टुप्पी बेगरको बाँस अहिले त्यो साँच्ची छ, हामी विश्वास गर्छौँ। यी मिथहरूलाई हामीले बेच्न सक्नुपर्छ। साल्पा राजा साल्पा रानीको पनि एउटा मिथ छ धरानसँग जोडिएको। त्यो भनेको साल्पाको राजा र रानी धरान र धरानको विजयपुरमा आएपछि उनीहरूलाई लागेको विनाश निको हुन्थ्यो भन्ने एउटा मिथ छ। किराँतीहरूको आठफरिया राईहरू धनकुटाबाट खानीकुट्टा झरेर बराह क्षेत्रमा आफ्नो काजक्रियाको अन्त्येष्टि गर्ने प्रचलन र बराहाङलाई आफ्नो पुर्खा मान्ने मिथहरू छन्। यहाँ हामीले सानोतिनो विषयहरूलाई उठाएर यी मिथहरूको आधारमा कथा बनाएर एउटा सानो हब सर्किट चलाउन सक्छौँ। त्यसलाई भेरेटा र पाथीभरा पनि हामी जोड्न सक्छौँ। हिजो ढाकर बोकेर हाम्रो धरानमा नुन लिन आउँथ्यो। धरान एउटा व्यापारिक केन्द्र थियो। विराटनगरबाट गोरुगाडाबाट नुन या अर्थात् मान्छेले उपभोग गर्ने सामग्री गोरुगाडामा धरान आउँथ्यो भन्ने इतिहास छ। यो हिजैदेखि व्यापारिक केन्द्र हो। तर विजयपुर डाँडा चाहिँ त्यो गाडा उक्लिन सक्थेन, मान्छेले आफ्नो पिठ्यौमा घोडालाई बोकाएर लगिन्थ्यो भन्ने मिथहरू छन्, कथा छन्, या इतिहास पनि हो त्यो। अनि मधेसी भाषामा तपाईँको चाहिँ यो गोरु गाडा राख्ने ठाउँलाई गाडी धरान, गाडी धरन भनिँदो रहेछ। त्यही गाडी धरानलाई गाडी राख्ने ठाउँलाई पछि धरान भएको अपभ्रंश भएर भन्ने पनि छ। फेरि ठुला जङ्गल थियो, यहाँ आराले काठ काटिन्थ्यो अनि त्यो आराले काठ काट्नको निम्ति धरान बनाइन्थ्यो, त्यस कारणले पनि धरान भएको हो भन्ने मिथहरू पनि हामी भेट्छौँ। यी सबै कुरालाई हामीले जोडेर साँच्चै अगाडि जाने हो भने ठुलो कुरा गर्नु पर्दैन, साना साना कुराहरूले नै ठुलो ठाउँमा पुगिन्छ भन्ने लाग्छ। म चाहिँ यहाँको जुन एउटा निराश एउटा सपना बोकेर मान्छेहरू काठमाडौँमा म भौतारिएको देख्छु र मलाई बिहान बेलुका टेलिफोन गर्दाखेरि निराश व्यक्त गरेको देख्छु। म लाग्दैन त्यस्तो के छ भन्दा पनि यहाँ के छैन भन्नेबाट हामीले सुरु गर्नुपर्छ। निधाउनुको निम्ति राम्रो ओछ्यान मात्रै भएर हुँदैन, उसँग निन्द्रा पनि हुनुपर्छ। हामीसँग निन्द्रै छैन भने ओछ्यानले हामीलाई केही दिँदैन। पूर्वतिर कुरा गर्ने हो भने सिरान्तुको कुरा, फिक्कलको कुरा, हरियो चियाबारी इलामको कुरा, तल झर्दाखेरि तपाईँको अर्जुन धारा महाभारतकालीन कथा, त्यसपछि दोमुखा, यी सबैलाई पनि एउटा सर्किट बनाउन सक्छौँ। अब बेलुकामा तपाईँको चाहिँ एकजना किराँत राजा थिए, ती राजा नै पछि काठमाडौँ गएर शासन सत्ता सम्हालेको भन्ने 300 वर्ष अगाडिको इतिहास हामी भेट्छौँ। त्यहाँका पुरातात्विक 3000 वर्ष अगाडिको त्यहाँको पुरातात्विक चिजहरू त्यहाँ अहिले पनि पुली भेटिन्छ, त्यसलाई सिमाला जिमाला पनि भनिन्छ। यी सबै पुरातात्विक चिजहरूको उत्खनन गरेर साँच्चै हामीले हाम्रो सुन्दर कथा निर्माण गरेर साना साना सर्किटहरूलाई, सांस्कृतिक, धार्मिक र पर्यटकीय सर्किटहरूलाई जोडेर हाम्रो बसहरूमा हामीले हाम्रो मिथहरू सुनाउँदै हिँड्ने दिन र हस्पिटालिटीको कुरामा राम्रा राम्रा होटलहरू र होटलमा खानेकुरा चाहिँ नेपालमा उत्पादित भएको भयो भने त्यसले झन् आर्थिक विकासमा एउटा ठुलो धक्का ल्याउँछ। हामी होटलको कुरा गर्दा, पर्यटनको कुरा गर्दा उत्पादनको कुरा गर्दैनौँ। हामीले खोलेको 5 स्टार होटलमा विदेशी खानेकुरा हामीले बेचेर कहिले पनि हामी धनी हुन सक्दैनौँ। नेपाली उत्पादन बेच्नको निम्ति हामीले सङ्कल्प सुरु गर्नुपर्छ। हाम्रो खानाहरूमा हामीले ठुलो परिवर्तन दिनै सकेनौँ समयअनुसार। हाम्रो आमाहरूले पहिला पहिला हामीलाई चाम्रे पकाएर दिनुहुन्थ्यो, खेतमा बारीमा चाम्रे खान्थ्यौँ। त्यही चाम्रे विकास गर्न सकिएन। आज 5 स्टार होटलमा चाम्रे पुलाउमा परिणत भएको छ। हामी 500 रुपियाँ प्लेट खान थालेका छौँ। हामीले खाने हिजो हाम्रो किराँतीहरूमा वाचिपा भन्छ, तिते कुखुराको धुत्ला डढाएर र मासु मसिनो काटेर चामलसँग पकाइने खानालाई तिते वाचिपा भनिन्छ। त्यो खाएपछि हाम्रो शरीर दुख्ने निको हुन्छ र हामीलाई लागेको चिसो निको हुन्छ भन्ने भनाइ छ। तर त्यो वाचिपालाई आज विकास गर्न नसक्दा चिकन बिरयानी भएर मेनुमा आइसकेको छ। हाम्रो रक्सीहरू आज लाखौँको तपाईँको चाहिँ मूल्यमा ब्रान्डिङ भएर विश्वमा घुमिराखेको छ। तर हाम्रो रक्सी 50 रुपियाँ सेरमा थन्किएको छ। हाम्रो जाँडहरू वाइनमा परिणत भएन, हाम्रो जाँडहरू सीमित जाँडमा रहे। हाम्रो पुर्खाले उत्पादन गरेको खाद्य वस्तुलाई हामीले समयअनुसार ब्रान्डिङ गर्न सकिएनौँ। हामी ढिँडो भनेर हेला गर्छौँ, त्यही ढिँडो गाउँमा गएर खाँदाखेरि ढिँडो भयो, त त्यही ढिँडोलाई ब्रान्डिङ गरेर थकालीमा बेच्दाखेरि त्यो चाहिँ सबभन्दा महँगो खानेकुरा भयो। हामीसँगै, म त देख्छु हामीसँगै बिना छ, तर हामी कस्तुरी जस्तै भूमिकाले हेरेका छौँ। अरू त अब राजनीतिक कुरा त अब राष्ट्रपतिको निर्वाचन आउँदैछ, राष्ट्रिय सहमतिको बाटोमै हाम्रो जोड छ। किन भन्दा अहिले जनताले दिएको जनादेश मिलेर गर, ठुलो नहौ, घमण्ड नगर। दोस्रो संविधानको मर्म पनि त्यही छ र राष्ट्रपति चाहिँ नेपालको संविधानले गरेको कल्पना राष्ट्रिय एकताको प्रतीक भएको हुनाले हामी राष्ट्रिय सहमतिको बाटोबाटै अगाडि जाने हाम्रो स्पष्ट मार्गचित्र हामीले प्रस्तुत गरिसकेका छौँ। अहिलेलाई यति, धन्यवाद।